नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईले यो विशेष कुराकानी पलपल अनलाइन टिभी लम्कीबाट र लम्की एफएम 92.1 मेगासँगै अछाम नेपाल अनलाइन देउडा सेरोफेरोको फेसबुक पेज, त्यसैगरी विभिन्न सामाजिक सञ्जाल मार्फत हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ। आदरणीय श्रोता तथा दर्शकवृन्द, हामी विशेष गरी विभिन्न ताजा विषयवस्तुलाई तपाईँहरूमाझ प्रसारण गरिरहेका छौँ, निरन्तर लागिरहेका छौँ। कोरोना भाइरस कोभिड-19 को जताततै महामारी फैलिरहेको छ र विश्वभरि 208 वटा देशहरूमा यसको सङ्क्रमण छ भने अहिले करिब 13 लाख जना सङ्क्रमित हुनुहुन्छ भने करिब 3 लाखको हाराहारीमा सन्चो भइसकेर घर फर्किसक्नु भएको छ। करिब 75,000 जनाको मृत्यु भइसकेको छ। यस्तो अवस्थामा नेपालमा समेत कोरोना भाइरस कोभिड-19 को देशैभरमा एक किसिमको महामारीको रूपमा सङ्क्रमण नदेखिए तापनि केही सुदूरपश्चिम प्रदेश र विदेशबाट आएका केही व्यक्तिहरूमा देखिएको छ, जुन 9 जनामा हो, एकजनालाई सन्चो भएर घर फर्किसक्नु भएको छ, 8 जना अहिले उपचारार्थ हुनुहुन्छ, आइसोलेसनमा उपचारार्थ हुनुहुन्छ। त्यसैगरी यसलाई पनि कम गर्नको लागि, न्यूनीकरण गर्नको लागि विभिन्न ठाउँमा क्वारेन्टाइनहरू बनाएका छन्, जुन क्वारेन्टाइनहरूमा व्यवस्थित गरेर कोरोना भाइरस न्यूनीकरणको लागि सरकारी स्तरबाट र स्थानीय स्तरबाट सम्पूर्ण जनप्रतिनिधि र कर्मचारीहरू लागिराख्नु भएको छ। यसलाई निरुत्साहित गर्नुपर्छ, यसको विरुद्धमा सशक्त तरिकाले लागेर यो कोरोना भाइरसलाई न्यूनीकरण गर्नुपर्छ भन्ने सोचले लागिराख्नु भएको छ। आज हामी कुराकानीको लागि हामी विशेष कुराकानी गर्न गइरहेका छौँ, जुन लम्कीचुवा नगरपालिका वडा नम्बर 1 का वडा सचिव आदरणीय व्यक्तित्व विष्णुकान्त प्याकुरेलज्यूसँग छौँ, जुन उहाँले यो वडामा रात दिन नभनेर खटिराख्नु भएको छ र यसै विषयमा कुराकानी गर्न गइरहेका छौँ, जुन पछिल्लो समयमा लम्कीचुवा नगरपालिका वडा नम्बर 1 लम्की बहुमुखी क्याम्पसमा निर्माण भएको 100 शय्याको क्वारेन्टाइनको विषयमा केही विवाद पनि निस्केको छ। यो के हो खासमा, हामी यथार्थ विषयवस्तुलाई उठान गर्ने गरेका छौँ। जहिले पनि तपाईँहरू हामीमाथि धेरै विश्वास गर्नुहुन्छ, त्यसैले हामीले वास्तविकता कुरालाई उठाउन चाहन्छौँ। जुन बिस्कुटको विषयमा एउटा पछिल्लो समयमा जुन विवाद भएको छ, यो खास के हो, यसको बारेमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ लम्कीचुवा नगरपालिका वडा नम्बर 1 का वडा सचिव आदरणीय व्यक्तित्व विष्णुकान्त प्याकुरेलज्यू हुनुहुन्छ। प्याकुरेलज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
लम्कीचुवा नगरपालिका वडा नम्बर 1 मा क्वारेन्टाइन निर्माण छ, त्यहाँ खाना बस्न सबै व्यवस्था वडा नम्बर 1 ले गरेको छ। जुन बिस्कुट दिनु हुँदैन अथवा दिन सकिँदैन भनेर भन्नुभएको छ भन्ने कुरा आएको छ, के हो खासमा?
मैले यसमा प्रष्टै हजुरहरूसमक्ष के भन्न चाहन्छु भने आदरणीय लम्कीवासी अथवा वार्ड नम्बर 1 वासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी यो अत्यन्तै जटिल परिस्थितिमा र एउटा विश्व नै सङ्कटमा भएको अवस्थामा हामी छौँ र यसको लागि मुख्य गरिकन हिजोको प्रसङ्ग जुन एउटा मिडियामा केही साथी पत्रकार साथीहरूले मैले पनि लेखेको देखेको छु र यो विषयमा प्रिन्स विक भन्ने एकजना पत्रकार साथी हिजो क्याम्पसमा हाम्रो क्वारेन्टाइनमा जानुभएको रहेछ। त्यो गइसकेपछि उहाँले म बजारमा बिस्कुट किन्न आएको थिएँ त्यति बेला उहाँले मलाई फोन गर्नुभयो, बिस्कुट किन दिनु भएन भनेर फोन गर्नुभयो। हाम्रो नास्ता दिने चाहिँ दुई पटक बिहान चना र चिया र दिउँसो चाहिँ उहाँलाई बिस्कुट र चिया दिने हाम्रो सिस्टम व्यवस्थापन समितिको निर्णय थियो। त्यही आधारमा चाहिँ हिजो त्यहाँ बिस्कुट लिन आएको बेला उहाँले न्यु गरेर फोन गरिसकेपछि मैले अहिले बिस्कुट आउँदैछ, अहिलेसम्म त ज्यान त्यान हामीले सबैलाई पालेकै छौँ, सरकारले पनि व्यवस्था गरेकै छ, तर महामारीको रूप लियो, विकराल रूप भयो, भोलि ठुलै रूप लियो भने सकिँदैन कि सरकारले धान्न सक्दैन कि विश्वका ठुला ठुला राष्ट्रहरू असफल भइसकेका छन्, हामीले यत्रो रूप लियो भने भोलि सरकारले नसकेको बेला नदिने होला, तर अहिले हामी दिइराखेका छौँ र दिँदैछौँ, तर अहिले ढिला हुन गयो र हामी एकछिनपछि बिस्कुट ल्याएर दिँदैछौँ प्रिन्सजी भनेर मैले उहाँलाई जवाब दिएँ। तर उहाँले न्यु बहाना अर्को यहाँ त्यहाँ कुरामा मसँग गरिराख्नु भएको थियो र मैले उहाँलाई त्यसको 2 मिनटपछि म त्यहाँ पुगेर आफ्नो बच्चालाई पछाडि मोटरसाइकलको पछाडि बिस्कुट सामान्य गरिकन त्यो क्वारेन्टाइनको चाहिँ जुन अवस्था छ त्यो असहज अवस्थामा पनि बच्चालाई आफ्नो 15 वर्षको छोरालाई साथमा लगेर बिस्कुट बोकाएर मैले त्यहाँ पुग्दा पनि उहाँ त्यहाँबाट बाहिर निस्किनु भएको थियो र उहाँसँग फेरि पनि मेरो सम्पर्क भयो। उहाँलाई मैले भने ल बिस्कुट आएको छ, तपाईँ आउनुहोस्, बिस्कुट चाहिँ बाँड्दैछौँ भनेर भन्दाखेरि उहाँले म अब आउन्न, बाहिर निस्किसकेँ उहाँले भन्नुभयो। र त्यसपछि जुन उहाँले जे प्रकारले जुन नियमले राज्यको एउटा जिम्मेवारी निकाय र जिम्मेवारी त एउटा सरकारलाई हामीलाई यो विपत्ति परेको बेला सहयोग गर्ने संस्था पत्रकार जगत जस्तो शुद्ध पवित्र संस्थाले चाहिँ म प्रति चाहिँ जुन चरित्र हत्या गर्ने कुरा गर्यो यसमा मेरो चाहिँ समर्थन छैन। एकदम चाहिँ दुष्प्रयास झुट्टा कुरा उहाँले लेख्नु भएको छ, यो होइन, यथार्थ निराधार कुरा हो सर। म यही जवाब दिन चाहन्छु।
केही मात्र समय ढिलो भएको हो, अलिकता बजार पनि बन्द छ, व्यवस्थापनमा पनि केही समस्या भएको कारणले ढिलो भएको, मैले दिँदैन भन्न खोज्नु भएको हो, प्रश्न कुरा दिँदैन भनेर भन्नुभएको छैन।
त्यो मैले भनेकै छैन दिन्न भनेर मेरा घरबाट दिने, मेरो बुवाको सम्पत्तिबाट दिने, मेरो सम्पत्तिबाट दिने कुरा मैले होइन, नेपाल सरकारले जे दिन्छ त्यो दिने हो। तर मैले त्यहाँनिर कुरा उठाएको के हो भने फोनमा उहाँले फोन गरिसकेपछि अहिले त ठिक छ, सब व्यवस्थापन गरेकै छौँ, हामी सबै व्यवस्थापन जुटेका छौँ, लागेका छौँ। म रात दिन नभनी खटिकन काम गरेकै छु। तर पछि चाहिँ विकराल रूप लियो, नेपालले धान्न सक्दैन क्या, पाल्न सक्दैन क्या नेपालले त। हामी नेपाली जनतालाई यसै महिनौ महिनासम्म अवरुद्ध भयो, बाधा भयो, अवरोध भयो, यसरी हामी लकडाउनमा पऱ्यौँ भने हामी बाँध्न सक्दैनौँ कि भनेर मात्रै कुरा। त्यो पनि मैले पत्रकार साथीसँग कुरा गरेँ होइन, त्यहाँ क्वारेन्टाइनमा रहेका साथीहरूलाई अनि त्यहाँ बसेका हाम्रा क्यान्टिनबाट खाना खुवाउने मान्छेहरूसँग मात्रै कुरा भएको हो। उहाँले पछि त्यही कुरालाई न्यु बनाएर मसँग एउटा फोन सम्पर्क गर्नुभयो र उहाँले चाहिँ लेख्नुभयो। मैले मेरो व्यक्तिगत तर्फबाट मैले पाल्न सकिनँ भन्ने कुनै कारणै थिएन। मेरो के थियो र मैले दिनुपर्ने केही उहाँहरूलाई थिएन। व्यक्तिगत रूपमा सहयोग गर्ने कुरामा यो वडा सचिवले स्फूर्ति लिएर बाँड्नुभयो। म कुनै बेला केही लिएर बाँडौँला, आफ्नो इच्छाको कुरा हो, व्यक्तिगत सहयोगको कुरा।
लागिरहनु भएको छ निरन्तर रूपमा। जस्तो क्वारेन्टाइनको व्यवस्थापन के कसरी भइरहेको छ, जस्तो खानेकुराहरू जस्तो के छ,
क्वारेन्टाइनमा हामी एकदमै मेरो विचारमा मलाई लाग्छ लम्कीचुवा नगरपालिकाको वार्ड नम्बर 1 ले जुन यो बजारको सबैभन्दा ठुलो वडा पनि हो, यहाँ हजारौँ जनसङ्ख्या भयो वडा छ। यहाँ जनसङ्ख्याको त्यहाँ क्वारेन्टाइनमा रहनेको सङ्ख्या पनि अहिले हामीसँग पर्याप्त धेरै छ, 52 जना। यो कुनै वडामा पनि त्यति सङ्ख्या छैन।
52 जना
र त्यहाँ व्यवस्थापनको रूपमा हामीले 20वटा 10वटा हस्पिटलबाट बेड हामीले भाडामा लिएका छौँ र 10वटा हामीले नयाँ खटिया बनाएर 20वटा खटियामा चाहिँ बेड बनाइएको छ। र अरू बाँकी थप 52 जनालाई 32 जनालाई हामीले कार्पेट, पिफोम लगायतका चाहिँ तल सामग्रीहरू, कपडाहरू सजावट गरेर त्यसलाई कम्तीमा 1.5 मिटरको टाढा, 3 फिटको टाढा, अलि हामीसँग पिफोम चौडा छ, त्यसो भएर नजिक जस्तो देखिन्छ, तर त्यसको नाप्दा चौडाइ नाप्दाखेरि टाढा देखिन्छ। त्यसो भए हामीले डक्टरलाई लिएर यो बेड ठिक छ कि छैन भनेर उहाँहरूले परीक्षण गराएर त्यहाँ राखिएको छ। खानाको व्यवस्थापनको रूपमा मैले अघि पनि केही साथीहरूलाई, पत्रकार साथीहरूले मलाई सोध्नु भएको थियो भने उहाँहरूले मसिनो चामल, अस्ति एक दिन रामबहादुर शाहले चामल खरिद गर्नुभएको थियो, त्यो चामल राम्रो गएन है, मोटो चामल भन्दाखेरि मान्छेले भात फाल्छन्, खान्नन् भन्दा यो अवस्थामा दिनुहुन्न भनेर 1600 भन्दा तलको हामीले चामल उहाँहरूलाई खुवाएका छैनौँ। दाल, मिक्स दाल खुवाएका छौँ। अलि उत्तम दालहरू चाहिँ छ त्यहाँ। दाल उहाँहरूले पातलो दाल भयो भने उहाँहरू खानाको लागि कम्प्लेन गर्नुहुन्छ, बाक्लो दाल खुवाएका छौँ। तरकारीको रूपमा हामीले त्यहाँ गएर बोराका बोरा हेरे हुन्छ, हामीले तरकारीको बोरा राखेका छौँ। र अनि उहाँहरूलाई पानीको रूपमा हामीले मिनरल वाटर खुवाएका छौँ। उहाँहरूलाई ओपन पानी यस्तो महामारीको सङ्कटमा दिनु हुँदैन भनेर हाम्रो वडा व्यवस्थापन समितिले निर्णय गरेको छ। त्यसमा पनि हामी सबै तयारीका साथ रात दिन खटिएर काम गरिराखेका छौँ। र अब क्वारेन्टाइनको विषयमा सायद मलाई लाग्छ हजुरहरू राम्रो भइरहेको छ, हजुरहरू गएर हेर्न सक्नुहुन्छ, प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ।
व्यवस्थापन राम्रो भइराखेको छ।
तपाईँहरू पत्रकार भनेको सहीलाई सही र गलतलाई गलत, दुध र दुधलाई पानी र पानीलाई पानी भन्ने जगत हो। त्यस कारणले यो कुराहरू हजुरलाई म सबै आम वडा नम्बर 1 वासी दाजुभाइ तथा दिदीबहिनीलाई आग्रह गर्न चाहन्छु।
जस्तो कोरोना भाइरस कोभिड-19 को महामारी भइरहँदा जुन दैनिक ज्याला मजदुरी गरी खाने वर्गहरूको निमित्त केही यसले असर पारेको छ, जुन राहत सङ्कलनको लागि जुन विवरण सङ्कलन गरिराख्नु भएको थियो, अहिले केही अलि विकराल रूप लिन्छ भनेर 2-4 दिन स्थगित भएको छ। वास्तविक पीडितले राहत पाउँछन् कि पाउँदैनन् वडा सचिवज्यू?
मलाई लाग्छ हाम्रो नगरपालिकाको प्रमुखज्यू, उपप्रमुखज्यू, मान्यज्यूहरू सारा रतन थापादेखि लिएर अनि माथि झपट रावलसम्मका मान्यज्यूहरू सारा चाहिँ वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू सबै यस विषयमा लागिराख्नु भएको छ। र केही वडामा तत्कालका लागि राहत बाँडिसक्ने, वितरण गरिसक्ने केही वादी बस्तीहरू जस्तै सुकुम्बासी बस्तीहरूमा राहत वितरण भइसकेको छ। र हाम्रो वार्ड नम्बर 1 मा धेरै ठुलो वडा छ। यहाँ हामीले अन्त वडाभन्दा हाम्रो सबै नगरपालिकाका वडाहरू र यसको जनसङ्ख्या तुलना गर्दा बराबर जनसङ्ख्या हुन आउँछ लगभग लगभग करिब करिब। त्यसो भए हुनाले यहाँ हामीले फर्म धेरै फर्ममा भरिसकेका छौँ र केही अलिकति फर्म भर्न हामीसँग बाँकी भएको आज बिहान 6 बजेबाट निस्किएर अहिले हामीले 1 बजेसम्म वितरण गरेका छौँ। र ती वितरण फर्म भरेका हामीले जिम्मेवारी स्वयंसेवकहरू खटाएका छौँ। उहाँहरूले हामीले दिने बित्तिकै हामी त्यो उहाँहरूको डाटा पेस गर्छौँ र धेरै डाटा हामीसँग तयार भइसकेको छ। र हामी विपन्न गरिब घर परिवारहरूका लागि अझै हाम्रो नगरपालिकाको प्रमुखज्यू लगायत सम्पूर्ण जिम्मेवार निकायका सम्बन्धित क्षेत्रका हाम्रा प्रमुखज्यूहरूले हामीलाई आदेश निर्देशन गरिसक्नु भएको छ। र कसैलाई तत्काल खाना नपाएर मर्ने अवस्था छ भने त्यसलाई तत्कालको लागि पनि अहिले राहत उपलब्ध गराउने, त्यस्तोलाई चाहिँ हाम्रो नम्बर चाहिँ उहाँहरूलाई दिने पर्ने भनेर हामीलाई फर्मेट अहिले पनि एउटा फर्मेट बन्दैछ। अत्यावश्यक सामान उपलब्धिका लागि पनि हामीले नगरपालिकाको लागि यहाँ वाणिज्य सङ्घसँग छलफल गरेर हामीले त्यो विषयमा पनि तयारी गरेका छौँ। र मलाई लाग्छ सायद तत्कालको अवस्थामा भोको मर्नुपर्ने अथवा क्वारेन्टाइन व्यवस्थामा कमी कमजोरी होला जस्तो मलाई लाग्दैन। हामी कर्मचारी हौँ, क्रियाशील रूपमा आदेश र निर्देशनको पालना गरेर काम गर्छौँ, गरिराखेका छौँ। र जो साथीले देख्नुहुन्न काम गरेको उहाँलाई म समयमै चाहिँ आएर हेर्नु होला मेरो काम क्रियाकलाप। मैले शनिबार पनि काम गरेको अवस्था छ। अनि जहाँसम्म यो वडा व्यवस्थापन कार्यालयमा मलाई लाग्छ त्यो पहिलाको वडा कार्यालय र अहिलेको वडा कार्यालयमा फरक छ कि छैन भन्ने सम्बन्धित पक्षले अनुमान गर्दा पनि हुन्छ, नगरपालिकाले अनुमान गर्दा हुन्छ। यहाँको व्यवस्थापकीय कुरा, यहाँको प्रशासनिक कुरा, र यहाँका सबै कुराहरूमा मैले चेन्ज ल्याएको छु। यो वडामा पहिला वडा सचिवहरू नगरपालिकामा बसेर सही गर्नुहुन्थ्यो। म आइसकेपछि मेरो शुद्ध दरबन्दी चाहिँ मलाई नगरपालिकाले खटाइसकेपछि वडा कार्यालयमा छ र मैले वडा कार्यालयबाट 24 घन्टा काम गरेको म भन्न सक्दिनँ। रातिको समयमा सुन्नुपर्छ, खानुपर्छ। मैले दिउँसोको समयमा उहाँहरूलाई 5, 10, 5 बजेभन्दा पछिका टाइमहरूमा पनि मैले सेवा दिएको छु र मैले काम गरेको देख्छु। तर कसरी के कति कारणले उहाँहरू मिडियाबाजी गर्नुभयो त्यो विषयमा उहाँहरू आफै जान्ने हुनुहुन्छ।
निरन्तर लागिराख्नु भएको छ। जस्तो वास्तविक पीडितले राहत पाउँछन् भन्नेमा तपाईँको धारणा हो।
म ढुक्क छु। मलाई लाग्छ म कर्मचारी हो, जनप्रतिनिधिहरूसँग पनि मेरो आग्रह रहन्छ, सुझाव सल्लाह दिन चाहन्छु। यो कुरा चान्चुने कुरा होइन, यो वास्तविक पीडितहरूले पाउनुपर्दछ। म कर्मचारी हो, मैले अर्को वडा अध्यक्षले, अर्को मेयरले, अर्को वाणिज्य अथवा पसल व्यवसाय व्यापारी अब केही गरी खान सक्नेहरूले गर्नु खाने आफ्नो हात खुट्टाबाट कमाएर खान सक्ने मान्छेहरूलाई भन्दा पनि तत्काल मजदुरी गरेर बिहान बेलुकी दिउँसो काम गरेर बिहान बेलुकी छाक टार्ने जस्ता मजदुरहरूले राहत पाउनेछन् भन्नेमा म आशा गर्छु र ढुक्क छु। र यो विषयमा पनि मैले सहकार्य निर्देशनको पालना उहाँहरूको नगरपालिकाको मेयर साहब, उपमेयर साहब र सबै वडाज्यूहरू जो हुनुहुन्छ उहाँहरूको चाहिँ आज्ञालाई पालना गरिकन म आफ्नो अव्रत दिनरात म अहिले बिहानबाट अहिले तपाईँहरूले यति बेला मलाई चाहिँ यहाँ बोलाउँदासम्म, तपाईँहरूको कार्यक्रममा यस कार्यक्रममा बोलाउँदासम्म पनि म खटिएको छु। अहिले पनि म बजारमा डुलिरहेको छु, अहिले पनि हिँडिरहेको छु। घाम भनेको छैन, पसिना भनेको छैन, खाना खान पाएको छैन, पानी खान पाएको छैन राम्रोसँग। यहाँ तपाईँहरूले भर्खरै देख्नुभयो मैले पानी खान खोजेको थिएँ। यत्रोसम्म काम गरिरहेको अवस्था छ। मबाट हुने कमै कमजोरी म त्यहाँ मैले अन्तिममा भन्न चाहन्छु, मेरो भन्नुपर्ने कुराहरू जति छ यो कुरा म यो कार्यक्रम सकियो भने हामी सबै नेपाली आम दाजुभाइ लम्कीचुवा नगरवासीका दाजुभाइहरू बच्यौँ भने त्यो कुरा पछि चाहिँ एउटा सम्मेलन मार्फत, पत्रकार सम्मेलन अथवा वडा कार्यालयमा मैले तपाईँहरूलाई बोलाएर पनि यस विषयमा जानकारी अवगत गराउनेछु।
जस्तो यो कोरोना भाइरस कोभिड-19 एउटा खतरनाक रोग पनि हो। जस्तो विदेशबाट आएका दाजुभाइहरू क्वारेन्टाइनमा बस्न मान्नु हुँदैन, क्वारेन्टाइन भनेको एउटा अलिकता जेल जस्तो पनि भन्ने धारणा छ, यसमा के भन्न चाहनुहुन्छ सचिवज्यू?
मलाई लाग्छ उहाँहरूलाई मैले मेरो क्वारेन्टाइनको अनुभव गरेको उहाँहरू एकदम खुसी हुनुहुन्छ। जतिजना त्यहाँ आउनुभएको छ, तपाईँहरूलाई के अप्ठ्यारो छ कि भनेर बाहिरबाट अरू पत्रकार साथीहरू, कोही माथिबाट जिम्मेवारी निकायका साथीहरू अनुभव जानुहुन्छ, उहाँहरू जाँदा उहाँहरूले खुसीका साथ भन्नुहुन्छ हामी एकदम चाहिँ ठिक छ भनेर भन्नुहुन्छ। अब कति बेला बजारको एउटा परिस्थिति असहज परिस्थितिमा सामान ढिलो जाइदिन सक्छ, साबुन ढिलो जान सक्ला, कोलगेट ढिलो जान सक्ला, कुनै पनि व्यवस्थापनमा अलिकति कमी कमजोरी ढिलो चाँडोको कुरा हुनसक्छ। अहिलेसम्मको अवस्थामा त्यो क्वारेन्टाइनमा बस्ने दाजुभाइहरूलाई एकदम चाहिँ खुसीका साथ उहाँहरू नुहाइराख्नु भएको छ। हामीले 3टा धारा जडान गरेका छौँ, टोयलेटको व्यवस्था गरेका छौँ, त्यहाँ टोयलेट क्याम्पसको पुरै टोयलेट उहाँहरूलाई महिला पुरुषहरूको लागि अलग अलग व्यवस्था गरिदिएका छौँ र उहाँहरूलाई साबुन त्यहीँभित्र राखिदिएका छौँ। अझ बाहिरी रूपमा जाँदा वातावरण दूषित हुन्छ भनेर बाहिर कीटनाशक औषधि छाटिदिएका छौँ र भित्रको लागि आज चाहिँ तत्काल चाहिँ औषधि पठाउने भन्ने कुरा छ र भित्र कोठामा पनि औषधि छाड्ने कुरा छ। एकदम नयाँ पिफोम, नयाँ चाहिँ कार्पेट ओछ्याइएको छ उहाँहरूलाई, त्यो माथि अर्को बाक्लो खालको फोम ओछ्याएको छ, त्यसमाथि उहाँहरूलाई डसना र तन्ना राखिएको छ, एउटा ओढ्ने कम्बलसम्म व्यवस्था राखिएको छ, त्यसमाथि झुल समेत मोछडको समय छ भनेर हामीले मोछड झुलको व्यवस्था गरेका छौँ र उहाँहरूलाई कुनै कमी छ जस्तो मलाई लाग्दैन। र जो अहिले पनि बिचमा लम्की बजारवासी दाजुभाइ दिदीबहिनीहरू बाहिर रहनुभएको छ, घरमा रहनुभएको छ, समाजलाई बचाउन, आफू बच्न, आफ्नो मान्छेलाई बचाउन, तपाईँ हामी सबैलाई बचाउन हाम्रो नागरिक कर्तव्य हो। जहाँका नागरिक सचेत हुन्छन् आज कोरोनाबाट मुक्त भएका छन्, जहाँ नागरिक सचेत हुँदैनन् त्यहाँ उहाँहरू आफै दुर्घटनामा पर्नुभएको छ। त्यसो भए आम लम्कीवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु र यो अवसरमा सम्पूर्णले सहयोग गर्नुपर्छ। र विदेशमा आएबाट आएका जति बाहिर रहनु, घरतिर र गाउँतिर रहनुभएको छ उहाँहरूलाई हामी सेवा गर्छौँ, सत्कार गर्छौँ, उहाँहरूलाई आग्रह गर्न चाहन्छौँ, निवेदन गर्न चाहन्छौँ उहाँहरू आएर क्वारेन्टाइनमा बसिदिनु होला र हामी उहाँहरूलाई जति चाहिन्छ सक्दोसम्मको मरिपरिकन हामी उहाँहरूलाई सहयोग गर्छौँ र व्यवस्थापन गर्छौँ।
अब जस्तो कोरोना भाइरस कोभिड-19बाट बच्नको लागि तपाईँको जुन राय अथवा सल्लाह धेरै ठाउँमा घुम्नुभएको छ, के गर्दा उपयुक्त हुन्छ? जस्तो स्थानीयमा पनि के छ भन्दा कोरोना सामान्य हो, रुगा सर्दी लाग्ने बित्तिकै कोरोना भइहाल्यो कि भन्ने एक किसिमको मनमा अवधारणा हुन्छ, जस्तो कि मनमा महसुस हुन्छ। मैले धेरै पटक कुरा गरेको छु, जिल्ला समन्वय समितिसँग पनि कुरा गरेको छु, विभिन्न व्यक्तित्वसँग कुराकानी गर्दाखेरि रुगा सर्दी लाग्ने बित्तिकै भइहाल्छ भन्ने एउटा अवधारणा छ। यो कोरोना भाइरसबाट कोभिड-19बाट बच्नको लागि के गर्नु पर्ला तपाईँको सोचबाट?
मलाई लाग्छ विश्वका ठुला ठुला शक्तिशाली राष्ट्रहरू आज धेरै दुःखमा छन्, महामारीमा छन्। इटालियन राष्ट्रपति रोइराख्नु भएको भन्ने मिडियामा देखिन्छ। अब हामी नेपाली एकैता हामी स्रोत साधनका हिसाबले, हामी सम्पन्नताका हिसाबले, आर्थिक दृष्टिकोणले हामी एकदम चाहिँ कमजोर छौँ। हामी यस परिप्रेक्ष्यमा सम्पूर्ण नागरिकहरू सचेत, आफ्नो आफ्नो ठाउँबाट सचेत रहनुपर्छ। तपाईँले आफ्नो ठाउँबाट, मैले आफ्नो ठाउँबाट, अरूले आफ्नो ठाउँबाट सचेत रहन सकेनौँ भने हामी यो कोरोना भाइरस कोभिड भन्ने जुन छ यो भाइरस यो नेपालमा प्रवेश गरेर अलिकति महामारीको रूप लियो भने हामी कोही नेपाली नागरिक रहन सक्दैन मलाई लाग्छ। किन हामी स्रोत साधनका रूपमा, हामी औषधिका रूपमा, हामी मसिनरी रूपमा, हामी कुनै पनि स्रोत साधन स्वास्थ्य सामग्रीदेखि लिएर सबै सामग्रीहरू जुटाउन हामीले विदेशको मुख ताक्नुपर्छ। हामीले नेपाल सरकारले जति सक्छ त्यो मरिपडिकन हामीसँग स्रोत साधनको कमीले हामीलाई नेपाल सरकारले सकेसम्म त गर्छ नै, निश्चित कुरा हो। यदि नसकेका कुराहरू, यदि गर्नै नसक्ने कुराहरू भोलि नेपाल जस्ता धेरै शक्तिशाली राष्ट्र असफल हुने बेला, नेपाललाई ठुलो महामारी, ठुलो सङ्कट आउने बेला त्यो बेला हामी केही गर्न सक्दैनौँ। समयमै सजग हुनुपर्छ, समयमै त सम्पूर्ण नागरिक जिम्मेवारी हुनुपर्छ। भेला हुने, जम्मा हुने। अहिले पनि मैले गाउँमा जाँदा एउटा अनुभव गरेको छु, एउटा म गएको छु, त्यहाँ मैले काम गरेको छु, हातमा पन्जा लगाएको छु, मुखमा मास्क लगाएको छु, तर त्यहाँ साथीहरूले के गरिराख्नु भएको छ भन्दा नजिक आएर कोही जनताहरू नबुझेर नजानेर नजिक आएर बोल्ने, नजिक आएर कुरा गर्ने, अनि एक आपसमा धेरै हल्ला गर्ने, त्यस्तो खालको जुन प्रवृत्ति छ यसलाई सचेत रहन र जुन मापदण्डहरू नेपाल सरकारले सूचना गरेको छ, पत्रकार जगत मिडियाले जुन एउटा सजगताका लागि बाहिर ल्याइदिनुपर्छ, यसलाई चाहिँ सचेत नागरिक बनाउनुको लागि तपाईँ हाम्रो सम्पूर्ण नागरिकको कर्तव्य हो भन्ने मलाई लाग्छ सर।
लकडाउनको प्रभाव कस्तो परिरहेको छ?
मलाई लाग्छ देशभरिकै रूपमा लम्कीचुवा नगरपालिकामा पनि लकडाउन राम्रैसँग सफल भएको छ र केही रूपमा अझ पनि हामी अचेत नागरिक, सचेत नागरिक हुनुपर्छ र कसै सम्पूर्ण हामी समाज वर्ग हाम्रो अत्यन्तै नाजुक छ, कमजोर छ, गरिब छ, चेतनाको अभाव छ। त्यसो भएको हुनाले कतिपयले बाहिर निस्किने, कति बेला हिँडिदिने, यताउति गरिदिने, चहलपहल गरिदिने कुरा छ। यसको लागि पूर्ण रूपमा हामी पालना गऱ्यौँ भने सायद लम्कीचुवावासीको नजिकमा घर आँगनमा प्रभावित मान्छे भेटिनु भएको छ भन्ने कुरा पुरा रूपमा प्रमाणित भएको जस्तो लाग्छ उहाँ। त्यस कारणले गर्दाखेरि हामीलाई यो प्रभाव, लकडाउनको प्रभाव जति परेको छ, राम्रो परेको छ, अझ हामीले थप गर्नुपर्छ। हामी त खटिनै पर्छ, घुम्नै पर्छ। तपाईँ पत्रकार साथीहरू, हामी जिम्मेवारी कर्मचारी प्रतिनिधिहरू त खटिनुपर्छ, नखटिए सारा जनता मर्छन्। त्यसमा हामी लाग्नुपर्छ। हामी उहाँहरूको लागि पानीपाती भन्ने हुन्छ, एउटा बाख्रोलाई पानीपाती हाले जस्तो गरेर हामी हालिराखेको अवस्था छ। हामी बाहिर उहाँहरूको लागि छँदैछौँ, उहाँहरूले घरभित्रै बसिदिनुपर्छ र राज्यले सकेसम्म सबै व्यवस्थापन गर्छ र यदि ठुलो महामारी र सङ्कट आउँदैन, लकडाउनको हामीले पूर्ण पालना गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अन्तमा रेडियो सुनेर बसिराख्नुभएका र पल पल अनलाइन टिभी हेरेर बसिराख्नुभएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई लाग्छ तपाईँले त महत्त्वपूर्ण यस समयमा म एकजना वडा सहायकको निम्न स्तरको कर्मचारीले बोलाएर मेरो आफ्नो सुझाव, मेरो प्रतिक्रिया दिन लाउनुभयो। म यस लम्की एफएम र पत्रकार अनलाइन टिभी हजुरको जुन मिडिया हो, पल पल अन टिभी हेर्नुभयो होइन, योलाई म हार्दिक लगायत तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
पल पल हजुर
र अन्तिममा सम्पूर्ण नागरिकहरू, हामी लम्कीचुवावासी मुख्य गरी आफ्नो आफ्नो क्षेत्रबाट देशभरिका नागरिकहरू सचेत गर्न जरुरी छ र लम्कीचुवा नगरपालिका र यो वार्ड नम्बर 1 वासी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई लकडाउनको पूर्ण रूपमा परिपालना गरेर यसलाई सफल बनाउनका लागि र आफ्नो जिम्मेवारीबाट माथि उठ्नका लागि म सम्पूर्णमा अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु।
हुन्छ, व्यस्तताका बावजुद पनि, जुन व्यस्तताका बावजुद निरन्तर रूपमा लागिराख्नु भएको थियो, हामीलाई समय दिनुभयो, यसको लागि हार्दिक धन्यवाद दिन्छु।
धन्यवाद, हजुरलाई पनि धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द तथा श्रोताहरू, आज हामीले कुराकानी गऱ्यौँ लम्कीचुवा नगरपालिका वडा नम्बर 1 का वडा सचिव आदरणीय व्यक्तित्व विष्णु कान्त प्याकुरेलज्यूसँग कुराकानी गऱ्यौँ, जुन लम्कीचुवा नगरपालिका वडा नम्बर 1 मा रहेको क्वारेन्टाइनमा बिस्कुट दिँदैनौँ भन्ने कुरा निराधार भएको, गलत भएको र आफू निरन्तर रूपमा लागिरहेको केही समय जस्तो यो लकडाउनले गर्दा बजारहरू बन्द छन्, सबैको नियमले पालना गर्नुपर्ने भएको हुनाले 2-4 मिनट 5-10 मिनट ढिलो होला। हामी जहाँसम्म रात दिन लाग्नेछ र उहाँहरूलाई कुनै किसिमको कमी हुने दिने छैनौँ। खानादेखि लिएर हरेक कुरा, बसाइ व्यवस्थापनदेखि लिएर पानीदेखि लिएर सरसफाइका कुराहरूदेखि लिएर साबुनहरूदेखि लिएर जुन क्वारेन्टाइनको मापदण्ड छ त्यो अनुसार म कुनै कमी राख्ने छैन भनेर एउटा प्रतिबद्धता जारी गरिसक्नु भएको छ। यसै गरी तपाईँ निरन्तर लाग्नुहोला, हाम्रो तर्फबाट साथ र सहयोग रहनेछ भन्दै जुन समय दिनुभयो यसको लागि हार्दिक धन्यवाद दिँदै पुनः पनि तपाईँहरूले हेरिदिनु भयो धन्यवाद। सब्सक्राइब गरिदिनु होला र सेयर गरिदिनु होला, सबैले सुनिदिनु होला भन्दै क्यामेरा पर्सनबाट साथ दिनुभयो प्राविधिक मित्र उमेश प्रसाद भारतीलाई विशेष धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता चन्द्र प्रसाद थुना बिदा हुन्छु। नमस्ते।